यो ठाउँमा हामीले यति लाख मान्छे उतारे पछाडि स्वयं राजालाई समेत लिएर नारायणहटी कसरी प्रवेश गराउने भन्ने समयको विषयमा हामी
त्यसो यसपटक तपाईँहरू चाहिँ नारायणहटी राजा प्रवेश गराउनुहुन्छ।
यसपटकको आन्दोलन असामान्य रूपमा लिने मात्र होइन, आन्दोलन एक छिनको नभइकन, एक दिनको नभइकन हामीले यहाँ काठमाडौँ उपत्यकामा कति लाख मान्छे उतारे पछाडि दुर्गा प्रसाईले गरेको एक किसिमको आन्दोलन टेलरको रूपमा थियो भने यसपटक अब हामीले गर्ने आन्दोलन चाहिँ एउटा ठुलो पुरा फिल्म सहितको जस्तो आन्दोलन हामी तयार। जनतालाई शोषण गरे पनि गरोस्, यहाँ ठुला ठुला काण्ड, ठुला ठुला तपाईँलाई थाहा नै छ, ललिता निवास प्रकरण काण्ड, सुन काण्ड, भुटानी शरणार्थी काण्डदेखि अहिले फेरि भर्खरै आएको एनसेल काण्डदेखि लिएर जुनसुकै काण्ड मचाए पनि तपाईँ चुप्लाएर बस्ने या त्यही कुरालाई ठिक भनेर बस्ने हो कि देश बचाउने? हाम्रा कुरा त्यति नै मात्र हो, धर्म बेच्ने मात्र होइन, हाम्रा बाबुआमा पनि बेच्दैन भन्ने कुरा के ग्यारेन्टी, के सुनिश्चित? यसै सब कुरादेखि लिएर यावत कुराहरूलाई हामीले प्रत्येक टोल टोलमा मात्र होइन।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य देवेन्द्र प्रधानसँग संवाद गर्नेछौँ। आजको संवादमा चाहिँ नि राप्रपाले आफ्नो चाहिँ केन्द्रीय समितिको बैठक चलाइरहेको छ अहिले, र केन्द्रीय समितिको बैठक चलिराख्दाखेरि पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले भन्नुभएको छ, राप्रपाका एजेन्डामा चाहिँ नि जनमत लहर बढेको छ, अब जनताले हाम्रो एजेन्डालाई विश्वास गरिरहेका छन् भनेर उहाँले बोल्नु भएको छ। के राप्रपाको यो समीक्षा भएको हो? अब राप्रपाका एजेन्डालाई चाहिँ जनताले स्वीकार्यो भन्ने आधार के त? आज हामी यो पार्टमा संवाद गर्नेछौँ, किनकि राप्रपाले भने पनि अन्य पार्टीका दलका नेताहरूले के प्रस्ट्याउन खोजिरहेका छन् भने केही व्यक्ति सडकमा आउँदैमा नाराबाजी गर्दैमा चाहिँ नि राजालाई चाहेका छैनन्, हिन्दू राज्यको आवश्यकता छ भने चाहिँ नि जनताले वकालत गरेका होइन, जनताले त समस्याको समाधान गर भन्ने चाहिँ सुझाव दिएको सरकारलाई भन्ने उहाँहरूको बुझाइ छ। अब राप्रपाले यसलाई यसरी किन बुझ्यो त? हाम्रा एजेन्डालाई चाहिँ नि जनताले स्वीकारेको भनेर किन बुझ्यो त? यसमा को गलत त? त्यसो भए हामी आज यो पाटोमा केही संवाद गर्छौँ। लगायत सरकारको काम कारबाहीप्रति राप्रपाको धारणा के छ? एक वर्ष कार्यकाल प्रचण्डको, प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालको चाहिँ नि एक वर्ष कार्यकाललाई चाहिँ नि राप्रपाले कसरी हेरिरहेको छ र विभिन्न काण्डै काण्डबाट गुजिराख्दाखेरि राप्रपाले यी काण्डहरूको छानबिनमा चाहिँ नि सरकारले गरेको काम कारबाहीलाई कसरी हेरिरहेको छ? त्यसैगरी मङ्सिर 28 गते चाहिँ राजा महेन्द्रको शालिग स्थापना गर्न खोजेको, राख्न खोजेको चाहिँ नि राप्रपाको पहल विफल भयो। किन राख्न सकेन राप्रपाले? अनि किन राजामाथि, इतिहासमाथि किन चाहिँ नि राजनीति हुँदैछ? र त्यसैगरी राप्रपाले विधि विधानको र शासनको चाहिँ नि प्रक्रियाको चाहिँ सम्मान गर्न सक्नुपर्छ। यो समस्या किन आयो? राजा महेन्द्रको शालिग विवादित किन बन्यो त? यो बाटो पनि केही संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य देवेन्द्र जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद। म देवेन्द्र प्रधान।
अब संवाद सुरुवात कहाँबाट गरौँ भने तपाईँहरूको अहिले चाहिँ नि केन्द्रीय समितिको चाहिँ नि बैठक चलिरहेको छ। यसको निष्कर्ष तपाईँका चाहिँ नि अध्यक्षले बोल्नु भएको छ, हाम्रो पक्षमा जनलहर बढ्यो, त्यो सत्य हो?
पक्कै पनि हाम्रो पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति, सिद्धान्त, विचार सम्बन्धमा दिन प्रतिदिन चाहिँ अहिले हो। योभन्दा पहिला हामी मात्र यस्तो धारमा थियौँ, अरू सबै एक धारमा छौँ भने हामी एकतिर थियौँ। तर समयसँगै समय यति गतिशील र समय यति परिवर्तन र समय यति महत्त्व हुँदै गयो, वास्तविक हामीले बोकेका नीति, एजेन्डा, विचार मात्र ठिक, यो देशको लागि ठिक भन्ने कुराहरू समयकाल खण्डमा र अहिलेसम्म आउँदाखेरि झन्झन प्रमाणित हुँदै आएको कुरालाई पनि हामी मध्यनजर गरेको मात्र होइन, हामी यस विषयमा हामीले बोकेका कुराहरू ठिक भन्ने कुरा हामीले भन्नु त स्वाभाविकै छँदैछ।
र आफूलाई ठुला बनाउँदा दलहरूका विचार यो देशको लागि चाहिँ अब ठिक छैन भन्ने कुराहरू पनि अब प्रमाणित हुँदै आएको कुरालाई पनि छ। र अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कमिटीको मिटिङ बैठक जारी छ। हिजो पुस 1, 2 र 3 सम्म जारी छ। र यसमध्येमा पहिला जुन हाम्रो नियमित बैठक भन्दा पनि यसपटकको बैठक अलि फरक छन्। जस्तो पहिला चाहिँ हामीलाई सीमित समय मात्र 3 मिनटको मात्र समयभित्रमा आफ्ना कुराहरू राख्नु सक्नुपर्नेदेखि लिएर यावत कुराहरू थिएन। यसपटक हाम्रो चाहिँ पहिला नवीन राप्रपा कार्यक्रम अन्तर्गत भूगोल केन्द्रित जिम्मेवारी दिएका साथीहरूको विचार र सातै प्रदेशमा प्रदेश प्रदेश नै छुट्टा छुट्टै रूपमा नै यसपटकको बैठकमा चाहिँ आफ्ना विचारहरू प्रष्टसँग राख्ने, चाहे जति नै समय लागोस्, समयको कुनै पाबन्दी नराखिकनै सातवटा प्रदेशमा विभिन्न आफ्ना आफ्ना सम्पूर्ण केन्द्रीय सदस्यहरूले आफूले गर्नुपर्ने कुरादेखि लिएर सम्पूर्ण कुराहरू र नवीन राप्रपा कार्यक्रम अन्तर्गतमा भएका कुराहरूदेखि लिएर विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले निकट समयमै बृहत आँधीबेरीको आन्दोलन चाहिँ घोषणा गर्दैछ। सम्भवतः पृथ्वी जयन्तीको दिन पारेर नै आन्दोलनको बिगुल फुक्ने कुरा पनि सुरु हुँदैछ।
त्यसो तपाईँहरूको केन्द्रीय बैठकको चाहिँ मुख्य एजेन्डा भनेको अब आँधी बेरी ल्याउनुको लागि तपाईँहरूले चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ।
यो यसपटकको केन्द्रीय कमिटीको बैठकमा आन्दोलनलाई कस्तो तरिकाले अगाडि बढाउने, जस्तो हामीले बोकेका एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र बोकेका कुराहरू मात्र होइन, हामीसँग आबद्ध रहेका जस्ता विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न मोर्चाबन्दी रूपमा जाँदा अझ बेटर हुन्छ कि, त्यो मात्र नभएर हामी जस्तै बोकेका विचारहरू बोकेकाहरूसँग पनि कसरी गोलबद्ध रूपमा अगाडि बढ्ने कि, र आन्दोलनमा आइपर्ने कठिनाइलाई कसरी मतलब चाहिँ मिलाउने परिचालन गर्नेदेखि लिएर आन्दोलनका स्वरूपहरू खाकाहरू कसरी तयार पार्नेदेखि लिएर हाम्रो यो आन्दोलन गर्नुपर्नेको आवश्यकता, यो आन्दोलनको बारेमा पूर्ण रूपमा जनतालाई कसरी सुसज्जित गर्ने र विगतका आन्दोलनहरूमा पनि तपाईलाई थाहा नै छ, नेपालका 77 जिल्लामा भन्दा काठमाडौँ उपत्यकाको आन्दोलन चाहिँ केन्द्रित रूपमा हुन्छ। त्यसमध्येमा पनि विगतका नेवा विधेयकका बेलामा जुन किसिमको उपस्थिति भयो त्यसलाई काठमाडौँ नेवारवासी, काठमाडौँ ललितपुर भक्तपुरका चाहिँ नेवारवासीहरूलाई कसरी उपस्थित गराउने देखि मात्र नभइकन एउटा विभिन्न किसिमका विचार धारणाहरू आउने क्रम जारी छ। त्यसमध्येमा पनि मैले अघि नै भने जस्तै हाम्रो विचार त आफ्नो ठाउँमा भइहाल्यो। हामीले कस्तो पनि अनुभव पाएको छ भने अन्य पार्टीसँग आस्था राख्ने साथीहरूको समेत तपाईँहरूको सबै कुराहरू ठिक छ, राजा बाहेक हामी धर्मको पक्षमा हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने कुराहरू धारणाहरू पनि हामी हाम्रो राष्ट्रिय प्रजातन्त्र बाहेकका अन्य पार्टीका साथीहरू, म तपाईँलाई किटान साथ भन्दैछु, कोहीलाई होइन हिन्दू धर्मभन्दा हामीलाई अहिले देशमा राजै आवश्यक छ भन्ने अन्य पार्टीका विचारहरू त्यो सबैलाई कसरी
यी पार्टीका भित्रका विचार हुन् कि बाहिरका विचार हुन्?
विचारहरू पार्टी बाहेक हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका बाहेक अन्य साथीहरूको पनि यो किसिमको कुरा आवाजहरू हामीलाई पाएका छौँ।
ती सबैलाई समेट्नुहुन्छ तपाईँहरू।
त्यसलाई कसरी समेट्ने हो, त्यसलाई कसरी समेट्ने, आन्दोलनलाई कतिवटा परिचालन कमिटी बनाउने व्यवस्थापन कसरी गर्ने, त्यो मात्र नभइकन आन्दोलनलाई काठमाडौँ लगायतका 77 जिल्लामा कसरी मुभ गर्ने देखि विषयमा घनीभूत हामी छलफलको रूपमा अहिले सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई समयको पाबन्दी नतोकिकन नै हामीले घनीभूत छलफल गर्ने र अहिलेको रूपमा चलिरहेको छ। त्यसमध्येमा पनि अझ मुख्य गरी यो राज संस्था राजासहितको प्रजातन्त्र भन्ने कुरा मात्र नभइकन हामीले यसपटककोमा 62-63 को आन्दोलन पछाडि के रहेछ त दिल्लीमा भएका सम्झौता, जस्तो हाम्रो घरको यदि सानातिना झगडा छ भने त्यसलाई छिमेकीको घरमा गएर कुरा सुनेर सुनाउने गर्दा छिमेकीले दिने सल्लाह चाहिँ ठिक थियो कि थिएन भन्ने मात्रै होइन, हामीले यसपटकको केलाउँदै जाँदाखेरि 5 बुँदे सहमति जुन चाहिँ हुँदाखेरि राजालाई कहीँ पनि हट्ने हटाउने भन्ने कुराहरू समेत उल्लेख नभएको, विगतमा संविधान लागू गर्नुभन्दा अगाडि चाहिँ सम्पूर्ण जनताहरूलाई यो हिन्दू राष्ट्रको विषयमा, राजाको विषयमा जुन नेपालभरिमा सर्वेक्षण गरेर ल्याएको मतलाई चाहिँ संविधान सभा हलमा एकचोटि पनि नखोलिकन त्यसलाई चाहिँ एक गुमराहमा पारेर लागू गरेको देखि हामीले यसबाट घनीभूत छलफल गरेका छौँ। यस विषयमा प्रष्ट रूपमा अबको आन्दोलनको नेतृत्व कसरी जाने, अनि अघि तपाईँले भने जस्तै मोर्चाबन्दी रूपमा जाँदाखेरि कसको नेतृत्व अझ उपयुक्त हुन्छ देखि लिएर हामीले यसपटक घनीभूत छलफल गर्ने क्रममा छौँ। र अबको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीको जहाँसम्म सहयोग साथ आफ्नो ठाउँमा थियो, तर विगतमा दुर्गा प्रसाईले गरेको एक किसिमको आन्दोलन टेलरको रूपमा थियो भने यसपटक अब हामीले गर्ने आन्दोलन चाहिँ एउटा ठुलो पुरा फिल्म सहितको जस्तो आन्दोलन हामी तयार गर्ने क्रममा छौँ।
त्यसरी भए यसरी बुझौँ कि चाहिँ दुर्गा प्रसाई लगायत अन्य चाहिँ पक्षहरू पनि तपाईँहरूको आन्दोलनमा सहभागी हुन्छ।
हामीले यो किसिमका कुराहरूमा अघि तपाईँलाई मैले निवेदन गरेँ, हाम्रा आस्था र हाम्रा विचार हाम्रा सिद्धान्त मात्र नभइकन सबभन्दा पहिला देशको राष्ट्रिय झन्डा ठुलो, त्यस पछाडि मात्र पार्टी। मैले यो कुरालाई दोहोऱ्याएँ, पार्टीको आन्दोलनको कुरा होइन, सबभन्दा राष्ट्रियता सबभन्दा ठुलो नै राष्ट्रियता र राष्ट्रिय झन्डाभन्दा तल मात्र सबै पार्टी हुन सक्छ, त्यसभित्र हुन्छ सम्पूर्ण नेपाली जनताको विचारलाई कसरी समेट्ने। त्यो मात्र नभइकन हामीले यसपटक अर्को के पनि कोसिस गरेको छु भन्दाखेरि पार्टीका साथीहरूले गर्न सकिने आर्थिक सहयोग त आफ्नो ठाउँमा छँदैछ। हामीले यस पटकमा आन्दोलन सुरु हुँदा भन्दा अगाडि नै प्रत्येकको घर घरमा कसरी पुग्ने, या आर्थिक रूपमा हामीलाई सहयोग, या धनसहित, या मनसहित, या वचनसहित, या विचारसहितको हामीले आन्दोलनको चाहिँ कसरी प्रत्येक घरमा हामीले कोसिस गरेको यसपटक काठमाडौँ उपत्यकावासीहरूको प्रत्येक घर घरमा कसरी पुग्न सकिन्छ, कसैले कस्तो किसिमको सहयोग साथको कुरा हुनसक्छ र उहाँहरू उपत्यकावासीहरूलाई अझ उतार्नको लागि उहाँहरूका भएका कमी कमजोरी, उहाँहरूले नबुझेका कुराहरूलाई कसरी प्रश्न पार्ने, उहाँहरू किन यो आन्दोलनमा सरिक हुने भन्ने कुराहरूमा निश्चित कुराहरू आफ्नो तर्फबाट राख्ने, त्यो मात्र नभइकन यसपटकको आन्दोलन साँच्चै देश बचाउनको लागि हो, राष्ट्र बचाउनको लागि हो। र के तपाईँ यिनीहरूले अहिले जसरी खा जसै चुर्लुम्म देशलाई एक किसिमको एउटा बगरेले मासुको भाग राखे जस्तो प्रदेशको रूपमा बेच्न थालिसके, यिनीहरूले धर्म बेच्यो, यिनीहरूले डलर लिएर धर्म बेच्यो। अब भोलिका दिनमा यिनीहरूले धर्म बेच्ने मात्र होइन, हाम्रा बाबुआमा पनि बेच्दैन भन्ने कुरा के ग्यारेन्टी, के सुनिश्चित? यसै सब कुरादेखि लिएर यावत कुराहरूलाई हामीले प्रत्येक टोल टोलमा मात्र होइन, घर घरमा मात्र होइन, प्रत्येक मन मन मस्तिष्कमा कसरी हाम्रा विचार र सिद्धान्तहरूलाई पुग्ने र पुर्याउने भन्ने कुरामा घनीभूत छलफल गरेका छौँ। र खगनजी, यसपटकको अब हुने आन्दोलन एक छिनको नभइकन, एक दिनको नभइकन, यसलाई अझ भन्नुपर्दा हामीले यहाँ काठमाडौँ उपत्यकामा कति लाख मान्छे उतारे पछाडि र राज्यले हामीले गरेको आन्दोलनलाई कस्तो तरिकाले हेऱ्यो भने मात्र होइन, हामी साँच्चै यो ठाउँमा हामीले यति लाख मान्छे उतारे पछाडि स्वयं राजालाई समेत लिएर नारायणहटी कसरी प्रवेश गराउने भन्ने समयको विषयमा हामी
त्यसो यसपटक तपाईँहरू चाहिँ नारायणहटी राजा प्रवेश गराउनुहुन्छ।
यसपटकको आन्दोलन असामान्य रूपमा लिने मात्र होइन, यसपटकको आन्दोलन हामी पनि अत्यन्त सोच विचारपूर्ण तरिकाले धेरैभन्दा धेरै जनताका विचारहरूलाई सर्वेक्षण गर्ने र हामीले विचारहरू राख्ने क्रममा मात्र होइन, पार्टीका सम्पूर्ण तहका कार्यकर्ताहरूलाई परिचालन गर्ने मात्र होइन, यससँग सम्बद्ध आबद्ध भएका जस्तो चाहिँ तपाईँलाई थाहा छँदैछ, हिन्दू धर्मका आस्थाहरू झन्डै झुन्ड झुन्ड जस्तै मैले सुनेको छु, झन्डै 400-500वटा चाहिँ ग्रुप ग्रुप जस्तो झुन्ड झुन्डहरू पनि छन्। तिनीहरू सबैलाई पनि कसरी समेट्ने त्यो मात्र होइन, अन्तर्राष्ट्रिय स्तरले नेपाललाई र हाम्रा एजेन्डालाई चाहिँ अहिले कस्तो तरिकाले निहालिरहेको छ भन्ने अन्तर्राष्ट्रिय स्तरमा समेत हाम्रो प्रभावलाई, हाम्रो विचारलाई चाहिँ प्रष्ट पार्ने कुराहरूमादेखि लिएर छिमेकी राष्ट्रहरूले हामीलाई हेर्ने दृष्टिकोणमा कस्तो छ भन्ने कुराहरूलाई मूल्याङ्कन गर्ने देखेर यसरी हामी यसपटक घनीभूत रूपमा कसैले अघि मैले भने नि कसैले पनि समयको पाबन्दी नटोकिकनै हामीभित्रमा पनि भइएका कमी कमजोरीहरू छन् भने हामीमा पनि भइरहेका कुराहरूको विषयमा यहाँ कसले नेतृत्व गर्ने कुरा होइन, आवश्यकता कसले मागेको कुरा होइन, उपत्यकामा कसले अगाडि बढ्ने र बढाउने कुराहरूमा, सुरक्षा सम्बन्धी कसरी रणनीति तयार गर्ने कुराहरूमा, त्यहाँ भइपरि आउने दुर्घटनालाई कसरी प्रभाव गर्ने कुराहरू मात्र नभइकन विशेष गरी अर्को चाहिँ सामाजिक सञ्जाल सञ्चार क्षेत्रलाई पनि कसरी त्यसलाई प्रभावकारी भूमिका बनाएर हाम्रा कुराहरू जनतासम्म सूचित पार्ने भन्ने कुराहरू हामी घनीभूत छलफलमै छौँ।
त्यसो केन्द्रीय बैठकमा चाहिँ यी विषयमा छलफल हुँदैछ, बहस हुँदैछ।
एकदम मजाले सोधेछ, कर्णालीको विचार के छ, पर्साको विचार के छ, जनकपुरको विचार के छ, धनगढीको विचार के छ, झापाको विचार के छ, रसुवाको विचार के छ। यसरी हामीले प्रत्येक जिल्लाबाट आएका साथीहरूको समेत विचार,
त्यसो मत विभाजित भएको छैन, के हुँदैछ केन्द्रीय सदस्यहरू सबै एक ढिक्का छन् त्यसो राप्रपामा।
त्यस्तो किसिमको मत विभाजन छैन। हामीले के भन्ने गरेको छ भने त्यही कुरालाई नडोरिने गरी नयाँ तर्क नयाँ विचार सहितका कुराहरू साथीहरूलाई प्रस्तुत गर्ने क्रमहरू जारी छन्। त्यसमध्येमा त्यो मात्र नभइकन योभन्दा केही समय अगाडि हामीले काठमाडौँमा गरेका एउटा आन्दोलनको त्यस बेला भएका त्यस बेलाको जुन एउटा हामीले चाहिँ ग्रान्ड जस्तो एउटा सानो प्रदर्शन हामीले गर्दाखेरि त्यति बेला कस्ता किसिमका अवस्थाहरू आइपर्यो होइन। यसपटकको आन्दोलनमा कल कारखाना, शिक्षा, यातायातदेखि लिएर क्षेत्रमा समेत बन्द गर्दा परि आइपर्ने रणनीतिलाई कसरी चाहिँ गर्ने भन्ने कुराहरूमा यसपटक कसरी ठ्याप्प बनाउन सकिन्छ भन्ने कुरामा हामी घनीभूत छलफलमा छौँ। त्यसकारण
अब यो तपाईँहरूको पक्ष भयो, तर अन्य पार्टीहरूको चाहिँ नेताहरूको धारणा के छ भने जनताले असन्तुष्टि प्रकट गरेका हुन्, राजा चाहेका होइनन्। त्यसलाई चाहिँ नि राप्रपाले चाहिँ नि आफ्नो पक्षमा बहुमत बढ्यो भन्ने यो संवाद मात्रै हो, सत्य होइन।
होइन, म तपाईँकै कुरालाई के जोड्न चाहन्छु, म तपाईँलाई कुरा के होइन, मैले भने देश लुटे पनि लुटोस्, जनतालाई शोषण गरे पनि गरोस्, यहाँ ठुला ठुला काण्ड, ठुला ठुला तपाईँलाई थाहा नै छ, ललिता निवास प्रकरण काण्ड, सुन काण्ड, भुटानी शरणार्थी काण्डदेखि अहिले फेरि भर्खरै आएको एनसेल काण्डदेखि लिएर जुनसुकै काण्ड मचाए पनि तपाईँ चुप्लाएर बस्ने या त्यही कुरालाई ठिक भनेर बस्ने हो कि देश बचाउने? हाम्रा कुरा त्यति नै मात्र हो। हामीले अहिले तपाईँलाई मैले अघि नै निवेदन गरेँ, तपाईँ अहिले जुन व्यवस्था, जुन अवस्था, जुन परिस्थिति, जस्तोसुकै अवस्था ठिक भनेर बस्ने कि भोलिका दिनमा यही अवस्थामा परिराख्ने हो भने, यही अवस्थालाई हामी चुप लाएर बस्ने हो भने कुनै देश जमाना एका देशमा यो भन्ने देश थियो भनेर हाम्रा भावी पिँढीले पढ्न नपरोस् भन्नको लागि हामीले यसपटक धेरैभन्दा धेरै कुराहरू यसपटक हामीले चाहिँ विचारहरू पोख्ने मात्र अनुसन्धान पनि गरेका छौँ। टोल टोल कुराको मात्र होइन, मैले अघि नै निवेदन गरेँ, सातै प्रदेशमा सातै प्रदेशको धारणा के छ। अघि तपाईँले के भन्नुभयो, यो तपाईँले पटक पटक राप्रपाले मात्र राजा बोकेको कि भन्ने कुराहरू तपाईँले राख्नुभयो। राप्रपाले राजा बोकेको त त्यो थियो नै, त्यसबाट कुनै दुई मात्रै भएन। अब हामी होइन, तपाईँलाई भर्खरै मात्र उदाहरण, केही दिन पछाडि रूपन्देहीमा ज्ञानेन्द्र सरकारको सवारी हुँदैछ, त्यसमा एमालेका नेताहरू त्यसलाई सुरक्षा, त्यसलाई चाहिँ विशेष कमिटीमा चाहिँ अहिले सहसंयोजक संयोजकको रूपमा चाहिँ अहिले काम गर्न खोजिरहेका छ। यहाँ अहिले राजा ल्याउने भन्ने कुरा यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा छोडिदिनु
गणतन्त्रको विकल्प चाहिँ राजा हुन सक्दैन, राजा आउन सक्दैन गणतन्त्रमा।
होइन। सुन्नुहोस् न, हामीले अघि नै तपाईँलाई के
यो बहस पनि हुन्छ यहाँ देशमा, तपाईँले सुन्नु भएको छ होला, पूर्व राजा चाहिँ ज्ञानेन्द्र शाहको पालामा पनि हेरेकै हो, उहाँले निरङ्कुशता लाद्नुभयो, उहाँले काम गर्न सक्नु भएन, उहाँले आफ्नै दाजुको चाहिँ हत्याको चाहिँ घटनालाई चाहिँ लुकाउनु भयो।
सुन्नु न, होइन हो, प्रमाणित गरेर देखाउनुहोस् न, तपाईँ कुन आधारमा भन्न सक्नुहुन्छ? अहिलेको केले छेकेको थियो त? अहिलेको व्यवस्था पनि उहाँहरूको, अवस्था पनि उहाँकै। वर्तमान राष्ट्रपति त्यति बेला नै गृहमन्त्री रूपमा पनि हुनुहुन्थ्यो, गिरिजा उहाँहरूकै पालाको थियो सरकार, र त्यति बेलादेखि अहिलेसम्ममा उहाँहरूकै गृहमन्त्री, उहाँहरूकै राष्ट्रपति, उहाँहरूकै प्रधानमन्त्री हो भने राजा वीरेन्द्रलाई मारेको भन्ने कुराको चाहिँ उहाँहरूलाई चाहिँ प्रमाणित गरेर देखाउनलाई के कुरामा अड्क्यो, के कुरामा छेक्यो, के कुराले रोक्यो? त्यसकारण हावा र हसुवा भरमा जनतालाई भ्रमित पार्ने काम कुरा मात्र गरेर त भएन नि।
त्यति मात्रै हो र देशभित्र भएका मन्दिरका मूर्तिहरू चोरेर बेच्ने पनि शाह व्यापारी हुन्, उनीबाट देश चल्दैन,
होइन, मैले भन्दैछु कुनै पनि कुरालाई हचुवा र हावाको भरमा भनेकै त्यसलाई प्रमाणित गरेर यदि त्यस्तो अवस्थामा किन जेल नहालेको? के कुराले छेक्यो त? कुन कारणले छेक्यो त? हो, त्यसकारण म के भन्न चाहन्छु भने हामीले भनेकै कुराहरू के हो भने सत्य, तथ्य, निष्पक्षताको आधारमा कुनै पनि काम गर्नलाई राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँ हामीले कसैलाई पनि छेकेको छैन। तर हावा हचुवा आरोपको भरमा मात्र प्रमाणित गर्ने कुरा मात्र होइन। हामीले जे गरे पनि ठिक छ। अनि राजाले बनाएको, राजाले बनाएको यो देशमा चाहिँ हामीले मात्र शासन गर्नुपर्छ।
जनताले बनाएको
जनताले कसरी भन्नुहुन्छ? पृथ्वीनारायण शाहले पालादेखि बनाएको देशलाई जनताले मात्र भन्नुहुन्छ, जनताले मात्र भन्नुहुन्छ। अनि यही राष्ट्रपति, यही उपराष्ट्रपति, यही व्यवस्था, यही अवस्था र हाम्रो मात्र सीमित भएको मात्र स्वार्थको लागि चाहिँ बनाउने र देशलाई लुट्नसम्म लुट्ने त्यो मात्र होइन। कुन चाहिँ काम यो सरकारले ठिक गर्यो भन्ने किसिमका खोल्ने मात्र होइन, पटक पटक प्रधानमन्त्री बनाउनको लागि मात्र चाहिँ यो अवस्था र व्यवस्था ल्याएको हो। के पुष्पकमल दाहाल प्रधानमन्त्री बनाउने एकचोटि मात्र होइन। तपाईँलाई कुनै पनि देशको कुनै पनि परिस्थितिमा हामीले उदाहरण के दिन सक्छौँ भने देश साँच्चै बन्न र बनाउन चाहेको भने 10 वर्षमा के बन्न र के बनाउन सकिँदैन भन्ने कुराहरू धेरै नजिर उदाहरणहरू छन्। त्यसकारण यहाँ त के प्रधानमन्त्री पुष्पकमल दाहाललाई चाहिँ एक पटकले पुगेन, दुई पटकले पुगेन, तीन पटकले के प्रधानमन्त्री बन्नलाई मात्र ल्याएको यो गणतन्त्र हो? केपी ओलीलाई पटक पटक प्रधानमन्त्री बनाउन मात्र ल्याएको यो गणतन्त्र हो?
सुशासनको लागि, देश विकासको लागि, आर्थिक ग्रोथको लागि
देखिहाल्नु पर्छ। कसैलाई एक पटक होइन, दुई पटक होइन, चार पटक होइन, पाँच छ कति पटक अनगिन्ती पटक बनाउनलाई मात्र पनि
यो त नेताहरूले पनि स्वीकारेका छन् के सुशासन भएको छैन, हामीले यसमा सच्याउनुपर्छ, सुधार्नुपर्छ।
त्यसकारण हामीले अहिले यसपटक भनेकै छु, यहाँ त के भने व्यवस्था र अवस्था दुईटै प्रमाणित मतलब परिवर्तन नगरिकन देश बन्ने र बन्ने स्थिति छैन मात्र होइन।
तर इतिहास
यहाँ त जति सिट ल्याए पनि आखिर त त्यसको त महत्त्व नहुने रहेछ भन्ने कुराहरू पनि विगतमा अहिले पनि नेपाली काङ्ग्रेसको कति सिट, नेकपा एमालेको कति सिट, बरु कति सिट ल्याएको प्रधानमन्त्री बनिरहेको देशको अवस्था पनि छ होइन। यो मात्र नभएर तपाईँलाई अर्को नौलो कुरा पनि के भन्न चाहन्छु भने हामीले यसपटकको केन्द्रीय कमिटीको मिटिङमा प्रदेशलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले हेर्ने धारणा के हो भन्ने कुरामा पनि खुलस्त रूपमा बहस गरेको छौँ। प्रदेशलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित भएका सांसदहरूको भूमिका के हो, गर्नुपर्ने काम कर्तव्य अधिकारलाई कसरी प्रश्न पार्न खोजेको छ, यस विषयमा पनि हामीले प्रष्ट रूपमा विचारहरू राखेका छौँ। त्यसकारण मैले अघि नै निवेदन गरेँ तपाईँलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशमा निर्वाचित भएर सहभागिता हुँदाखेरि कस्तो किसिमको भूमिका खेलियो, कस्तो किसिमको भूमिका रह्यो, कस्तो किसिमको विचारलाई अझ ठिक भयो मात्र होइन, नेपाली जनताले के चाहिँ ठिक भनेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेका सांसदहरूको कार्य मूल्याङ्कन कुन तरिकाले गरेका त्यो पनि हामीले निहालेका छौँ, त्यसलाई पनि हामी मूल्याङ्कन गरेका छौँ। र संसदमा प्रस्तुति गर्ने कुराहरू मात्र नभइकन अब सडक सदन दुईटैलाई अझ कस्तो तरिकाले चाहिँ आन्दोलनलाई केन्द्रित रूपमा गर्ने भन्ने कुराहरूमा पनि हामीले गहन जिम्मेवारका साथ, गहन भूमिकाका साथ, व्यापकताका साथ छलफल गर्ने कार्यमा छ। मलाई लाग्छ भोलिसम्ममा हाम्रो बैठक टुङ्गेपछि म यो बैठककै बिचमा आएको कारणले गर्दाखेरि पनि भोलिसम्ममा ठोस निर्णय, कसको नेतृत्व, आज चाहिँ केन्द्रीय सदस्यहरूले बोल्ने क्रम जारी नै छ।
आज निष्कर्ष आउँछ। त्यसो भए आजको साँझ पक्कमा आउँछ।
आजको साँझ या भोलिसम्म तपाईँ पत्रकार सम्मेलन भोलि नै हुन्छ, भोलिसम्म 1 बजेसम्ममा चाहिँ हाम्रा प्रष्ट विचार अघि तपाईँलाई मैले निवेदन गरे जस्ता यावत कुराहरूलाई समेट्ने, तर आन्दोलनको चाहिँ यसपटक बिगुल फुक्ने काम हुन्छ। र यसपटकको आन्दोलन गर्ने कार्य चाहिँ फेरि एक दिन एकछिनको होइन, त्यति मात्र होइन, सबैलाई समेट्ने कुराहरू। जस्तो यसपटक के पनि सुन्दैछु भने म पार्टी चाहिँ काङ्ग्रेसै हुँ, तर काङ्ग्रेसले बोकेको विचारअनुसार बीपीको सिद्धान्तमा पनि छैन, काङ्ग्रेसको विचारमा पनि चलेन। अब चाहिँ हामी यदि तपाईँहरूलाई आन्दोलन गऱ्यौँ भने हाम्रो समर्थन रहने भनेर काङ्ग्रेसका कार्यकर्ताहरू, पार्टी चाहिँ हामी एमाले थियौँ, तर एमाले पनि सोचे अनुसारको हाम्रो लक्ष्य अनुसारका काम भएन। हामीले धेरै सोच्यौँ, संहिता त यो देशमा त अभाव भयो भन्ने कुराहरू प्रष्ट भइसकेको भए पनि हाम्रो पार्टीले चाहिँ यस विषयमा निर्णय गर्न सकेन। त्यसकारण तपाईँहरूलाई आन्दोलनमा समर्थन भन्नेदेखि लिएर अब माओवादीको विषयमा त के कुरा गरौँ, हामीले यो पार्टीको लागि यहाँसम्म पुर्याउन धेरै त्याग तपस्या गऱ्यौँ, तर यो त प्रचण्ड कम्पनी भयो भन्ने कुराहरू पनि देखेर लिएर तपाईँ हामीले देखिहाल्नुभयो। 2064 सालदेखि यो देशमा न डाक्टरको सिद्धान्त ठिक लाग्यो कि, न वैद्यको सिद्धान्त ठिक लाग्यो कि, न झाँक्रीको सिद्धान्त ठिक लागेको भन्ने कुराहरू पनि समय कालखण्डमा विभिन्न नेताहरूको स्तर पनि व्यवहार पनि देखिसकेको कारणले यसपटक यो डाक्टर, वैद्य, झाँक्री भन्दा पनि फरक खालको राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने खोजेको आन्दोलनको नेतृत्व सवालमा फरक तरिकाले प्रस्तुत हुँदैछ। जुन अहिले मलाई लाग्छ हामीले हिजै मात्र मिटिङ बस्न खोज्दाखेरि पनि सरकारको ढ्याङ्ग्रो ठोकिसकेको छ। यो कारणले पनि म तपाईँलाई भन्दैछु, विगतमा पनि सरकारले गरेको कार्यहरूमा कहिलेकाहीँ कस्तो हुन्छ भने चोरको खुट्टा काट भन्दा मास्टरले भन्यो भने कुन चाहिँ विद्यालय आफैले पहिला खुट्टा उचाले जस्तो व्यवहार लक्षण त्यो देख्न थालेको छ।
तपाईँले के जोड्नुभयो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई हामी यसपटक राजा बनाइ छोड्छौँ, सिंहदरबार प्रवेश गराउँछौँ, त्यति सजिलो छ?
हो, त्यति सजिलो छ भनेकै छैन, तर त्यति नसकिने पनि रहन्छ भन्ने कुरा पनि समय कालखण्ड प्रमाण हो।
कसरी सक्नुहुन्छ तपाईँहरूले?
सुन्नुहोस्, आन्दोलनको स्वरूप, आन्दोलनको खाका कुनै पनि संविधानमा लेखेको अक्षरशः पालन अनुसारको हुँदैन, त्यस विषयमा जगजाहेर छ। हामी यसपटक हाम्रो आन्दोलनले चाहिँ अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि त्यही कारण रणनीति बन्ने र बनाउने तरिकामा हामी तयार छौँ। यो भनेको अहिले म तपाईँलाई त्यसैले म प्रश्न पार्दैछु, यसपटक तपाईँहरू आन्दोलन गर्न तयार हुनुहोस्, हामी साथ दिन्छौँ भने थुप्रै नेपाली जनताको हामी प्रत्येक, मैले अघि नै भने सर्वेक्षणको क्रममा प्रत्येक ठाउँमा हामी पुग्दाखेरि हाम्रा आवाजहरू जहाँ जहाँ पुग्यो मात्र हामी जहाँ जहाँ पुग्दाखेरि पनि तपाईँहरू आन्दोलन गर्न किन खुट्टा कमाइरहेको भन्ने तरिका समेत हामीलाई थ्रेटन सहितको तरिका हामीलाई
तपाईँहरू भरमा हुनुहुन्छ, केही सङ्ख्या चाहिँ सडकमा ल्याउँदै भन्छ राजा आउँछ भन्नु यो असम्भव कुरा हो। कसले भन्यो तपाईँलाई त्यस्तो? तपाईँलाई जे संवाद नेपाली जनताले गर्छन्, एमाले पनि त्यही गर्छन्। एमाले पनि भर्खर चाहिँ नि महाकालीदेखि मेचीको अभियान गर्यो, त्यसमा पनि जनलहर ठुलै छ हेर्दाखेरि।
होइन। अब तपाईँले म त्यही तपाईँले भनेका कुराहरू हुन त
काङ्ग्रेसले पनि त्यही भन्छन्, हामीलाई राजा चाहिएको होइन, हामीलाई विकास चाहियो, विकास दिनु, निकास दिनु, सुशासन दिनुहोस्।
होइन, हामीले त्यो कुरा मैले व्यक्त गर्न नचाहेको थियो। खै तपाईँकै सञ्चार माध्यमबाट कुन कुन नेताले कहाँ कहाँ जाँदाखेरि कस्तो उखान टुक्का, कस्तो किसिमको मुक्का भन्ने कुराहरू पनि मैले चाहिँ सुन्दै आएको छु तपाईँकै सञ्चार माध्यमबाट। त्यसकारण कस्तो किसिमको पूर्व पश्चिमकोमा कस्तो किसिमको उखान टुक्का हो, कस्तो खालको मुक्का पनि देखेकै हो। त्यसकारण म कसैलाई आरोप प्रत्यारोप गर्ने पक्षमा छैन। त्यसकारण कस्तो किसिमको वातावरण बन्दै गएको भन्ने कुरा त प्रमाणित हुँदै आएको छ। यो कुरा त अब कास्टिङ मात्र हो। यस्तै समय भइरह्यो भने श्रीलङ्कामा नेतालाई ठुटी ठुटी कुटेको त नजिर छ नि, त्यस्तो स्थिति नआओस् भनेर हामीले भनेर त्यो कारणले हाम्रो रोक्न मात्र होइन, देशलाई सुरक्षित तरिकाले अगाडि बढ्नमा हामीले सुरु गर्न खोजेको। त्यसकारण अबको समय भनेको यहाँ
तपाईँहरू मकसद त्यसो भए के त? राजा ल्याउने अनि चाहिँ हिन्दू राज्य कायम गर्ने, यति हो।
नै यस्तो होइन, तपाईँलाई राजा ल्याउने राजा ल्याउने भनेर भनिराख्नु भएको छ। हामीले भन्न खोजेको चाहिँ के भन्दाखेरि राजाको मात्र कुरा होइन, यहाँ राजा रहने नरहने भन्ने कुरा ठुलो होइन के।
महत्त्वपूर्ण कुरा देशले विकास पाउनु पर्यो।
महत्त्वपूर्ण कुरा के भयो भने देश रहने कि नरहने चाहिँ ठुलो कुरा हो, राजा रहने नरहनेको कुरा।
त्यसो तपाईँहरू एजेन्डा बनाउनु न, किन त्यो एजेन्डा त?
तपाईँ यहाँ सुन्नु न, यहाँ अहिले देशै रहेन भने नि न राजा रहन्छ, न तपाईँ रहन्छ, न म रहन्छु, न कोही रहन्छ।
राजाको कुरा नगरौँ, हामी चाहिँ देश विकासको कुरा गरौँ न त, देशको राष्ट्रताको कुरा गरौँ हामी।
त्यसकारण म के भन्छु भने होइन, हामीले यसो पहिलो देश रहनु पर्यो, त्यस पछाडि अभिभावकको भूमिका रहनु पर्यो। तपाईँलाई यो कुरा भन्दा अप्ठ्यारो नलागोस्, कोठामा बस्नेहरू कोठा सर्दाखेरि सरेको कोठाको महत्त्व हुँदैन, माया हुँदैन, तर घरपट्टिलाई नै प्यारो हुन्छ क्या त्यो घरको महत्त्व, त्यो घरको आवश्यकता। त्यसकारण त अन्य देशमा कति राजाहरू छोड्ने बेलामा मारिएका छन्, कुटिएका छन् मात्र होइन, देशै छोडेर पलायन भएको अवस्था पनि छ। तर अहिलेको अवस्थामा यो तिमीहरूले जनताको नासो जनतालाई नै भनेर राजदण्ड र शिरपेच दिएर मात्र होइन, अहिले म एक ठाउँमा बस्छु, तर अन्तमा के व्यक्त गर्नुभएको छ? भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून् भनेको राजा को छ? कसले प्यारो रहेछ? अहिले भनाउनाहरूलाई हो कि राजालाई रहेछ भन्ने कुरा त देखिहाल्यो। त्यसकारण राजा छ, राजा छ मात्र होइन, देश छ, राजा छ, तपाईँ छ, म छु भन्नेको उपयुक्त बिन्दु।
होइन, प्रश्न कहाँनिर भने हिजो राजाले राम्रो काम गरिदिएको, जनहितमा काम गरिदिएको भए यो अवस्था आउँथ्यो आज?
तपाईँले यो चाहिँ ठिक प्रश्न गर्नुभयो। अहिले झन् प्रश्न के चाहिँ भयो भने कसले चाहिँ ठिक काम गर्यो भन्ने कुराहरू चाहिँ अहिले चाहिँ प्रश्न भयो क्या। नेपाली जनताले सुन्नुहोस् न, राजतन्त्र ठिक छ या अहिलेको ठिक छ भन्ने कुराहरूमा अहिलेको व्यवस्था, अहिलेको सरकारले जनमत सङ्ग्रहको कुरा ल्याउन सक्छ?
त्यसो कसले राम्रो काम गरेर रहेछ?
यो
निर्वाचन भइरहेछ, पार्टी खोले भइहाल्यो भने त संवाद चलिरहेछ, तपाईँले सुन्नु भएन।
होइन, सुन्नु न, सुन, म त्यही कुरा प्रश्न, राजतन्त्र ठिक छ कि अहिलेको गणतन्त्र ठिक छ भन्ने कुरा न गणतन्त्रले, यो अहिलेको सरकार, अहिलेको व्यवस्था, अहिलेको अवस्थाले न उ गर्न सकेको छ। अर्को कुरा, एक ठाउँमा मधेसमा एक प्रदेशको कुरा आवाज उठ्नु बाहेक कतै प्रदेशको आवाज त उठेको छैन। यहाँ त हावा र हसुवाको भरमा कसैलाई अनुमानै नगरिकन मै ठुलो मैले जाने भन्ने तरिकाको लागू गरेको प्रदेश पनि देखिहाल्यो। अनि तपाईँ भन्नु अहिलेसम्म अरू काम गर्नको लागि होइन, नाम राख्न नसकेर परिरहेको झैँ झगडा पनि तपाईँले देखिहाल्नुभयो। अनि नाम नमिल्ने मात्र होइन, काम नमिल्ने मात्र होइन, आफ्नो स्वार्थ नमिल्ने कारणले पटक पटक मुख्यमन्त्री फेरिरहेको अवस्था पनि देखिहाल्यो। त्यसकारण प्रदेश के हो, अहिलेको अवस्था के ठिक हो के बेठिक हो भन्नेदेखि लिएर तपाईँले देखिहाल्नुभयो। यो झन्डै अहिलेको अवस्थामा 4 महिनाको डाटालाई मात्र हेर्ने हो भने पनि 57 अरब चाहिँ ऋण। अब अहिलेको राज्य व्यवस्था, अहिलेको व्यवस्था अनुसारमा सङ्घीयतालाई लागू गरेको झन्डै 2 खरबको जुन चाहिँ बजेट केमा खर्च भयो भन्दाखेरि सत्तामा बसेर भत्ता खाएर मात्र र खास आफ्नो स्वार्थ मात्र पुरा गर्न, केन्द्रमा नअटेका कार्यकर्तालाई अटाउने खालको एउटा चाहिँ मेसो मिलाइदिएको ठाउँ बाहेक प्रदेशले अरू केही काम गर्न सकेको छैन। कुनै एउटा कारण, एउटा काम मात्र भन्नुहोस् मलाई, प्रदेश सरकारले गरेको उल्लेखनीय, उही राजाको पालामा खोलेका कल कारखानाहरूलाई, राजाले बनाइदिएका कल कारखानालाई कौडीको भावमा बेच्दै अनि कुनै ठाउँमा मुख्यमन्त्री कार्यालय, कुनै ठाउँमा प्रदेश कार्यालय, त्योभन्दा कुनै छ म तपाईँलाई नामसहित किटान गरेर भन्न सक्छु, जनकपुर चुरोट कारखाना राजाको पालामा बनाएको ठाउँमा अहिले मुख्यमन्त्री कार्यालय छ। धेरै यस्ता छन्, म त्यतातिर अझ जान चाहन्न। त्यसकारण म के भन्न खोजेँ भने एउटा काम नेपाली जनताको शिर ठाड हुने एउटा काम सुनाउनुहोस्, यो सरकारसँग छैन। त्यसकारण यो समय, यो अवस्था र व्यवस्था परिवर्तनले मात्र अब चाहिँ उँभो लाग्न सक्छ भन्ने कुरा र बढीभन्दा बढी युवाहरू अहिले यहाँ राख्यो भने यिनीहरूलाई घाँडो गलगाँड हुन थालेको भएर युवाहरूलाई कसरी विदेशमा बाट चाहिँ पठाउने भन्ने तरिकाको सोच र तिनीहरूले ल्याएको रेमिटेन्सबाट हामी कसरी मोज गरौँ भन्ने तरिका बाहेक यो सरकारसँग कुनै किसिमका लोकप्रिय कार्यहरू छैन। त्यसकारण पनि अहिलेको अवस्था र व्यवस्था परिवर्तन हुनु आवश्यक कुरा मात्र होइन। हामी निकट भविष्यमै र सम्भवतः पुस 27 गते जन्मदिनमा सम्भवतः, है मैले सम्भवतः भन्ने शब्द राखेको छु हाम्रो, किनभने यो अहिले खनिबो छलफल छ, त्यसमध्येमा आन्दोलनलाई हामीले
पृथ्वीनारायण शाहको जन्म जयन्तीबाट तपाईँले सुरुवात गर्नुहुन्छ सडक आन्दोलन, त्यसकै वरिपरिबाट तपाईँहरूले आन्दोलन सुरुवात गर्नुहुन्छ,
आन्दोलनमा हामीले त्यो दिनमा भव्य रूपमा राष्ट्रिय एकता दिवस मनाउँछौँ पनि, त्यस बेलामा सम्भवतः हामीले बिगुल फुक्ने काम पनि हुनसक्छ र हाम्रो आन्दोलन चाहिँ सम्भवतः
उद्घोष हुन्छ, त्यहाँबाट
फागुनबाट चाहिँ बृहत रूपमा गर्ने भन्ने तरिकाको हामी अहिले छलफलमा छौँ।
सुरुवात हुन्छ। राप्रपाको चाहिँ नि निष्कर्ष हो, यो व्यवस्थाले देशलाई निकास दिन सक्दैन, यो प्रणालीले, यी नेताले देशलाई विकास दिन सक्दैन।
एकदम त्यसमा त दुई मात्रै छैन। राप्रपाले विचार गरेका कुराहरूसँग संलग्न भएर हामी राप्रपाको कुराहरू नगरौँ न, नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीका कुरा सुन्नुहोस्, तपाईँ चाहिँ एमाले चाहिँ डाक्टर भीम रावलका कुरादेखि अनगिन्ती नेताहरू, त्यो मात्र हो र अहिले नेकपा वैद्यदेखि लिएर सीपी मैनालीदेखि लिएर अनगिन्ती कम्युनिस्ट नेताहरू समेत होइन यो देशको लागि त यो नै ठिक रहेछ भन्ने कुराहरू आइरहेका कुराहरूलाई पनि, त्यसकारण हामीले कुरा गर्दाखेरि हामी हाम्रो कुरालाई मात्र ठिक छ भन्नुभन्दा पनि देशको सुहाउँदो, माटो सुहाउँदो, परिस्थिति सुहाउँदो, अवस्था सुहाउँदो मात्र होइन, देशले बच्नको लागि के कस्तो तरिका गर्नुपर्छ भन्ने कुरामा केन्द्रित छौँ।
अब त्यसो भए थोरै फरक संवाद गरौँ।
होइन त पूर्व राजाकै संवाद गर्दैछौँ हामी। महेन्द्रको शालिग राख्ने प्रयास तपाईँहरूले गर्नुभएको थियो महेन्द्रनगरमा, यो सम्भव भएन, कर्फ्यू लगाइयो, यो अवस्था किन आयो?
होइन, यो म तपाईँलाई के भन्न होइन, यो देशमा चाहिँ कस्तो रहेछ भने पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राख्न नचाहने, महेन्द्र नगरमा महेन्द्रकै शालिग राख्न नचाहने।
नाम हटाइसक्यो, भीमदत्त नगरपालिका राखिसक्यो,
सुन्नुहोस् न, अब भीमदत्तको कुरा छोडिदिनुहोस्, अहिलेको नजिकैको रङशाला दशरथ रङशालाका यिनीहरूलाई मुड चल्यो भने दशरथ पनि नाम हटाउन बेर छैन। यहाँ वीरेन्द्र अन्तर्राष्ट्रिय
तर त्यसो गर्न पाइँदैन, त्यसो गर्नु हुँदैन,
सम्मेलन केन्द्रलाई वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवन नामाकरण या के नामाकरण या विभिन्न नाम, यहाँ के हो भने अलिकति आफूलाई जोस चले, आफूलाई त्यो ठिक बेठिकको कुरा भएन के, मसँग शक्ति छ, मसँग सत्ता छ भन्यो भने जे पनि गर्न मिल्ने खोज्ने हो इतिहास हो।
त्यो गर्नु छैन। इतिहासलाई हामीले साँची राख्नुपर्छ, जीवित राख्नुपर्छ, सम्मान गर्नुपर्छ।
म तपाईँले त्यही कुरा म त्यो कुरा म यहाँ त जोस चलमा आएँ यो काठमाडौँको नाम फेरिदिन्छु भन्न बेर छैन। यहाँ जोस चल्यो भने होइन यो ललितपुरको नाम फेरिदिन्छु किनभने मसँग शक्ति छ, मसँग चाहिँ सत्ता छ भने हो। यहाँ त्यो नामहरू फेरेर विदेशी झुसेल डारी बोकेकाहरूको नामाकरण गरिदिन बेर छैन। म त्यो नाम लिन पनि चाहन्न। हो, हाम्रा पुर्खाहरूको नाम लिन नचाहने, हाम्रा पुर्खाहरूले आर्यको मुलुकमा बस्न चाहने, हाम्रा पुर्खाहरूले नै जोगाइगएको ठाउँमा सरकार सञ्चालन गर्न पनि चाहने, तर उनीहरूलाई नै लात हान्न चाहने विरुद्धमा अहिले भर्खरै मात्र तपाईँले नै भन्नुभएको महेन्द्रनगरमा पनि त्यहाँ महेन्द्रनगरमा महेन्द्रको शालिग राख्दा चाहिँ कसले छेकिन्थ्यो, कसले रोकिन्थ्यो?
नाम नै हटाइयो,
हो, त्यही त भन्दैछु। त्यो गर्नुपर्ने आवश्यकता राज्य चाहिँ यो राज्य कस्तो राज्य हो? अब यो एक एक गरी समय आएपछि हिसाब हुँदैछ। यहाँ भएका घटनाहरूको हामीले एक एक लेखा राख्दैछ, नेपाली जनताले एक एक लेखा राख्दैछ, लेखाजोखा गरिरहेछ।
यसरी नै गरिनु हुँदैन।
यो इतिहासमा हामीले इतिहासका अवस्थामा जोसुकै होस् त्यो अवस्थालाई हटाउनु पर्छ होइन।
इतिहासको संरक्षण सबैले गर्नुपर्छ, शत्रु भएन उसको पनि इतिहास राख्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ।
मैले भने नि प्रजातन्त्र पछाडि पनि तपाईँ यो भद्रकालीको आसपासमा पनि श्री 3 महाराजहरूको शालिगहरू पनि तपाईँले देख्नु भएको छ भद्रकालीको आसपास, होइन? त्यो शालिग हो, म तपाईँलाई त्यही भन्दैछु।
जङ्गबहादुर राणाको शालिग
नाम त्यति बेलाका पुर्खाको शालिगहरू हट्न र हटाउनु पर्ने आवश्यकता के थियो त्यो इतिहास।
त्यो इतिहास आफैमा,
अब हुँदा हुँदा त यिनीहरूले हाम्रो पुर्खाहरू त कुरा आफ्नो घरमा हो होइन।
त्यो अवस्था किन तपाईँ प्रश्न पार्नु न, किन आयो त्यो अवस्था, कहाँनिर समस्या आयो, किन राख्न दिएन?
मैले अघि नै भने यो डम सत्ता छ। एउटा कस्तो हुन्छ भने त्यो एउटा जाँड खाने मान्छेलाई चाहिँ जाँडको पावर भएसम्म चाहिँ यस्तो हुन्छ कि अरू सबै यति सानो मान्छे म मात्र ठुलो भन्ने जुन सोच हुन्छ रे, अनि जब त्यो जाँडले छोडेपछि उनीहरू चाहिँ मुसा जस्तो हुन्छन्।
तपाईँहरू पनि त संवाद गर्नु पर्थ्यो होला नि त,
हो, अहिलेको सत्ता आफूलाई ठुला भनाउँदाहरूको पनि त्यही किसिमको प्रवृत्ति विकास भएको हो कि नै?
तपाईँहरूले पनि त छलफल गर्नु पर्थ्यो होला नि त सरकारसँग, राज्यसँग, हामी यहाँ राख्दैछौँ।
राज्यसँग हामी होइन, सुन्नु न, यो त म के भन्न चाहन्छु भने हामीले कुरा छोडिदिनु, राज्यले गर्नुपर्ने कार्यक्रम हो, राज्यले ल्याउनु पर्ने कार्यक्रम हो, राज्यले स्थापना गर्नुपर्ने कार्य हो। हामीले को कुरा तपाईँ हामीले कुरा छोडिदिनु हो।
राजा महेन्द्रको सम्मान हुनुपर्छ, यसमा दुई मत छैन, उहाँलाई सम्मान गर्नुपर्छ हामीले, हाम्रो पुर्खा हुन्, हाम्रो राजा हुन्।
राजा तपाईँले थाहा छ, मैले अघि हिजै मात्र एउटा पत्रिका एउटा लेख हेरेको थिएँ, माओत्से तुङले मलाई संसारमा कोही नेता कोहीसँग कुरा गर्न मन लाग्छ भने हिमाल पारीको राजा राजा महेन्द्रसँग मात्र कुरा गर्दा गर्व लाग्छ भनेको हिजै मात्र एक लेख पढेको थिएँ। हो, यहाँ कुरा के हो भन्दाखेरि बरु अरूलाई चाहिँ राजा महेन्द्रको, राजा महेन्द्रले गरेको कार्यको, योगदानको, राजाको विषयमा कुराहरू गर्नको लागि खुसी लाग्ने, तर हाम्रा देशका हाम्रा पुर्खा राजाहरूलाई चाहिँ बिर्सिँदै जाने, अन्य देशका राजाहरूको पाला चाहिँ फेरि चाहिँ पुरा टुप्पी कसेर चाहिँ फेरि स्वागत गर्नको लागि माल्यार्पण गर्न मात्रमा गएका नजिरहरू पनि छन्। अन्य देशका राजाहरूको या कुनै शोकको दिनमा चाहिँ टुप्पी कसेर जाने चाहिँ छन्। तर यो भनेको के हो भन्दाखेरि हामीले हाम्रो पुर्खा होइन, हामीले आफ्नो हजुरबा र आफ्नो बाउलाई तल ठाने, तर छिमेकीको मान्छेलाई चाहिँ ठुलो ठाने भने मैले गरेको कार्य के हो भन्ने कुरा आफूले सत्तामा चलाएरहरूले सोच्नुपर्ने बाध्य हो। र त्यसकारण महेन्द्रको शालिगको सवालमा महेन्द्रनगरमा भएको घटनाको सम्बन्धमा पनि हामीले सम्पूर्ण कार्यहरू तयार हुँदाहुँदै छिटोभन्दा छिटो सिडिओको विज्ञप्ति आएको र त्यसलाई अवस्थामा पनि हामीले के चाहन्छौँ भने हामी अत्यन्त धैर्यता साथ मूल्याङ्कन गरेर एक एक हिसाब गर्नको लागि हामीले चाहिँ मूल्याङ्कन गरिरहेका छौँ। यहाँ मैले अघि नै भने,
तर तपाईँहरूकै पहलमा चाहिँ नि
यहाँ त अघि म यहाँ सुन्नु न, हामी जुनसुकै शहीद पहिला पुर्खाले गरेको ठाउँमा हामी कुनैलाई पनि छेकबाट गर्ने होइन।
भीमदत्तको शालिग भत्काइयो, टोडफोड भएन, किन तोडफोड भयो?
सुन्नुहोस् न, त्यहाँ त हो म त्यही भन्दैछु, त्यहाँ अवस्था र आवश्यकता, त्यहाँ महेन्द्रनगरमा नि तपाईँ आफै भन्नुहोस्, नाम चाहिँ महेन्द्रनगर, नाम चाहिँ वीरेन्द्रनगर, नाम चाहिँ दशरथ रङशाला, नाम अनुसारको काम भयो भएन भन्ने कुरा मूल्याङ्कन गर्ने
त्यो ठिक छ, तर उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ नि त, तोडफोड त गरिनु हुँदैन।
उहाँले सम्मान नगर्ने भनेकै छैन, उहाँले सम्मान नगर्ने भनेकै छैन। सम्मान सबैको आफ्नो ठाउँबाट हुनुपर्छ। तर के भन्दाखेरि मैले यहाँ म तपाईँलाई के भन्छु, यहाँ के भने तपाईँले गरेको कार्यमालाई धोका दिन, तपाईँको गरेको कार्यलाई बिगार्न सक्यो भने चाहिँ म ठुलो भन्ने प्रवृत्ति हो।
भीमदत्तको शालिगमाथि प्रहार भयो, ए तपाईँलाई म सोध्दैछु, राजा महेन्द्रको सम्मान हामीले गर्नुपर्छ, हाम्रो इतिहास हो, तर उहाँलाई सँगसँगै चाहिँ अरूलाई पनि सम्मान गर्नुपर्छ। तर भीमदत्तको चाहिँ शालिगमाथि प्रहार भयो महेन्द्रनगरमा,
राजा महेन्द्रको सुन्नुहोस् न, हाम्रो त राजा महेन्द्रको जस्तो हिजै मात्र पनि कति हामी चाहिँ राजाले के राज्यले गर्नुपर्ने कामलाई समेत छोड्दाखेरि पनि हामी हाम्रो ठाउँबाट राजा महेन्द्र भएको शालिगमा समेत हिजो हामीले माल्यार्पण गर्नुपर्ने कामहरू देखेर हामीले गरेकै छौँ। हाम्रो तर्फबाट गर्ने कुरामा कुनै किसिममा कतै उनै गरेकै छैन। तर के भने अहिलेको अवस्थामा शाहवंश या राजालाई चाहिँ हेप्न सक्यो भने, शालिगलाई चाहिँ तोडफोड गर्न सक्यो भने चाहिँ ठुलो भयो भन्ने प्रवृत्तिको विरुद्धमा मात्र हामी गरेको छौँ। हामीले भीमदत्त नगरपालिका, भीमदत्तको शालिग होस् या कसैलाई पनि असर र छेकबाट गर्ने कार्य हाम्रोबाट गर्ने र गराउने पनि छैन र त्यस विषयमा हामी उल्लेख हामीले त के भन्न खोजेको मात्र हो भने यो ठाउँमा आवश्यकता के हो त्यसलाई गरेर त्यसलाई व्यवस्थित मात्र गर्ने भन्न खोजेको हो।
तपाईँहरू टोल्नु भएन, कसले प्रहार गर्यो त्यसो भए?
त्यसका त्यो अरू कसले प्रहार गरेरतिर जान चाहन्न, हामी बाहेक अन्य पनि छन्। यहाँ मैले अघि भने नि, अरूलाई बिगार्न सके पनि आफू ठुलो भयो भने प्रवृत्तिका मान्छेहरू पनि थुप्रै छन्, तिनीहरूले नै गरेको हो।
तपाईँहरूले होइन, राप्रपाले होइन,
हामीले गर्नुपर्ने जरुरतै छैन। हामी कसैलाई पनि त्यो किसिमको कार्य गर्नु पनि जरुरतै छैन। राप्रपाले त वास्तविक सिद्धान्त विचार अनुसार हिँडिरहेकोलाई हामी त्यस्तो किसिमका गर्ने कार्यको कुनै जरुरतै छैन।
त्यो कसैले पनि गर्नु हुँदैन, इतिहासमाथि प्रहार गर्नु हुँदैन।
कसैले पनि गर्नु, इतिहासलाई संरक्षण गर्नुपर्छ। मैले अघि नै भने, यहाँ त इतिहासमा के हो भन्दाखेरि धर्म के हो भन्ने कुरा पनि कतै तपाईँ जस्तै मिडियामा आइरहेछ, ईसा के हो, के के हो, कुन स्कुलले कुन पाठ्यक्रम पनि बनाउँदैछ। अहिलेका विद्यार्थीहरूलाई इतिहास पढ्छ भनेर अहिलेका चाहिँ सत्ता बनाउनेहरूलाई डर छ, किनभने यिनीहरूले राम्रो काम गर्न नसके पछाडि इतिहासलाई अबका युवाहरू, अहिलेका भाइ बहिनीहरू, अहिलेका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कतातिर मतलब चाहिँ चाहिने ज्ञान कतातिरको आवश्यकता भन्ने कुराहरू समेत बिर्साउने तरिकाको रणनीतिको कार्यहरू समेत हुँदै गइरहेको अहिलेको अवस्थामा। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने राजाको गुणलाई पनि बिर्सनु हुँदैन विगतमा जोसुकै अवस्थामा। अब त्यसो भए राजाको शालिग फुटाउँदै जाने, गणेशमानको शालिग फुटाउँदै जाने या कसैलाई फुटाउँदै जाने हो भने यही हो त अहिलेको भावी पिँढीले सिक्ने पाठ। हामी अहिले देशले कतातिर अगाडि बढाउन सकिन्छ भन्ने तरिकामा जानुपर्ने ठाउँमा हामी अहिले बिल्कुल अनावश्यकतिर गइरहेको अवस्थालाई समेत अहिले हामी विचार गरिरहेछौँ। र अघि हाम्रो केन्द्रीय कमिटीमा यस्ता किसिमको आवाज पनि उठाएको छ कि काठमाडौँको आन्दोलन गर्दा जसरी चाहिँ गणेशमान सिंहले 2046 सालमा चाहिँ आन्दोलनको नेतृत्व गरे जस्तै कस्तो तरिकाले अझ आन्दोलन गर्दाखेरि चाहिँ कस्तो मोर्चाहरूमा संलग्न गर्दाखेरि चाहिँ अझ आन्दोलन बृहत गर्ने सक्छ।
अब त्यसो भए अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा प्रश्न पारिदिनु होला। तपाईँहरूको चाहिँ अबको यो आन्दोलन चाहिँ निर्णायक बन्छ, अन्त्यमा प्रश्न पारिदिनुहोस्,
अन्त्यमा हामीले त हामी देशलाई डुब्नबाट बच्न तपाईँलाई साँच्चै नेपाली भनेर यहाँ तपाईँले एउटा कुरा म ठिक भन्नुपर्ने कुराहरू, यहाँ नेपालीको पहिचान के हो?
त्यसको उद्देश्य पनि भनिदिनु होला।
शिरको टोपी हो नि। शिरको टोपी लगायो भने समात्ने। नेपालको राष्ट्रिय झन्डा के हो? नेपालको राष्ट्रिय झन्डा भने समात्ने। नेपालको राष्ट्रिय पोसाक के हो? दौरा सुरुवाल। दौरा सुरुवाल लगायो भने समात्ने। यस्तो पनि अवस्था आयो। यही हो त गणतन्त्र, यही हो त जनताले खोजेको। त्यसकारण तपाईँले साँच्चै नेपाली भएर बाँच्न, तपाईँलाई शिर ठाडो गर्न छ भने, तपाईँले यो देशको नागरिक मात्र होइन राष्ट्रिय झन्डालाई उच्च स्थानमा राख्नु छ भने यसपटकको आन्दोलनमा सहभागी गर्नु हुनुपर्छ, यो आन्दोलनमा सफल बनाउनुपर्छ। त्यो मात्र नभइकन मिडियाको पनि जसरी 62-63 को आन्दोलनमा मिडियाले खेलेको भूमिकालाई पनि उच्च मूल्याङ्कन गरे जस्तै यसपटक गर्ने आन्दोलनमा चाहिँ मिडियालाई पनि सहभागिता मात्र होइन, सही तरिकाको सूचना सम्प्रेषण गर्नलाई सबैलाई अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण 3 करोड नेपालीलाई नै र नेपालभित्र रहनुभएका र नेपाल बाहिर रहनुभएकालाई समेत यसपटकको आन्दोलनमा सफल बन्न र बनाउनको लागि चाहिँ आह्वान गर्न चाहन्छु।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
हस्, नमस्कार।
हस् दर्शकबिन, आजको संवादमा चाहिँ नि राप्रपाको अहिले चाहिँ केन्द्रीय बैठक बसिरहेको छ। यसको निष्कर्ष के हो? उहाँले भनिहाल्नुभयो अझै हाम्रो चाहिँ निर्णायक आन्दोलन छ, तर देशमा साँच्चीकै राप्रपाका आजका अतिथिले भने जस्तै, नेताले भने जस्तै राष्ट्रिय सहितको चाहिँ नि आज समृद्धि चाहिएको छ, देशलाई सुशासन चाहिएको छ। आज देशमा राष्ट्रियता कमजोर हुँदै गएको छ, यसको ख्याल हामी सबैले गर्नुपर्छ, राप्रपाले मात्र होइन, यसको लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।